कोकाकोला विश्वका 200 भन्दा बढी देशहरूमा बिक्री हुने गर्छ र फ्यान्टा पनि यसको सबैभन्दा अहिलेको जुन चर्चित ब्रान्डमध्ये एक हो। मित्रहरू, संक्षेपमा भन्नुपर्दा 1886मा औषधिको पेयको 1940मा युद्धकालीन अवस्थामा जसरी त्यो अभावमा चाहिँ जर्मनीको कोकाकोलाको विकल्पको रूपमा जन्मिएको थियो। कोकाकोलाले आफ्नो उत्पादन बन्द भइसकेपछि यो फ्यान्टालाई चाहिँ के गर्यो त भन्दा ती युद्धकालीन अवस्थामा जर्मनीमा आफूसँग भएका सुन्तलाहरूलाई पुरा जुसको रूपमा उत्पादन गरेर आफ्नो देशमा बेच्ने कोसिस गर्यो र त्यसरी नै फ्यान्टाको जन्म भयो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हामी प्रत्येक दिन बिहान हरेक दिन नयाँ जीवन जुन बाँचेर जन्मिएका हुन्छौँ अथवा नयाँ जीवनका लागि हामी रेडी भएका हुन्छौँ। त्यो नयाँ जीवन कसरी हामीले व्यतीत गरिराखेका छौँ अथवा प्रत्येक दिन जुन निद्राबाट बिउजनु भनेको नयाँ जिन्दगी प्राप्त गर्नु पनि हो। त्यसो भएको हुनाले जहिले पनि हाम्रा बिहानको ती 15वटा अनिवार्य बदल्नै पर्ने बानीहरूका बारेमा मैले आज तपाईँहरूसँग सेयर गर्दैछु, जहाँ एकपछि अर्को त्यसको रियाक्सन हुने गर्दछ। यो कुरा मैले भन्न पर्दैन मित्रहरू। त्यसैले बिहानको बानी अनिवार्य बदल्नका लागि हामीले यस्तो खालका टिप्सहरू लिएर आएका छौँ कि नम्बर 1मा छ अथवा नम्बर 1मा छ, उठ्ने बित्तिकै मोबाइल चाहिँ नहेर्नुहोस्। जुन व्यक्तिले उठ्ने बित्तिकै मोबाइल हेर्न थाल्यो भने पक्कै पनि त्यो व्यक्ति केही न केही कुरामा उसको लक्ष्यसँग जोडिन्छ अथवा दिनको सुरुवात आफ्नो लक्ष्यसँग नजोडेर सिधै मोबाइलको नोटिफिकेसनमा जोडिनको लागि रेडी भइदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मोबाइलको नोटिफिकेसनमा जसरी जोडिन थाल्छ र हामीले देख्ने गर्छौँ कि आफ्नो लक्ष्य त्यहीँनिर स्टप भइदिन्छ। त्यसो भएको हुनाले उठ्ने बित्तिकै मोबाइल हेर्नु बानी बस्यो भने दिनको सुरुवातमा धक्का लाग्छ अथवा दिनको सुरुवातको लागि एकदमै असम्भव यात्राहरू सुरु हुन्छन्। त्यसो भएको हुनाले दिनको सुरुवात गर्न आफ्नो मोबाइल, आफ्नो सुरुवात आफ्नो लक्ष्यसँग मात्रै केन्द्रित गर्नुहोस् र नोटिफिकेसनसँग होइन। मित्रहरू, नम्बर 2 को कुरा तपाईँसँग मैले गर्दैछु, बारम्बार स्क्रुज बटन नथिच्नुहोस्। कसरी स्क्रुज बटन नथिच्नुहोस् भन्नाले जहाँ आलस्य बढाउँछ, यसो थिचिरहेछ, यसो थिचिरहेछ होइन, यसरी चाहिँ के गर्ने भन्दा आलस्य बढाउने भयो र शरीरमा एक खालको त्यो लय बिगार्छ। त्यसो भएको हुनाले बारम्बार स्क्रुज बटनहरू थिच्न चाहिँ हामीले हुँदैन। यसले आलस्य बढाउने भएको हुनाले शरीरका केही लय बिगार्ने भएको हुनाले यो कुरालाई पनि ध्यान दिउँ र हाम्रो यात्रा कहाँ पुग्ने हो त्यो कुरालाई एकदमै ध्यान दिन सक्नुपर्छ। नम्बर 3 को कुरा गर्दैछु, उठ्ने बित्तिकै 1-2 गिलास पानी पिउनुहोस्। जहिले पनि हाम्रो बानी के छ, बिहान पानी पिउनका लागि हाम्रो शरीरले मागे मात्रै पिउँछौँ, कति पानी पिउनेसै लाग्दैन, खानेसै लाग्दैन भन्ने हाम्रो बानी हुन्छ। तर उठ्न बित्तिकै हामीले आफूलाई आफ्नो जीवनशैली बदल्ने हो भने हामीले यस्ता कुराहरू निकै महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्छ मित्रहरू। जहाँ बिहानको समय 2 गिलासदेखि 3 गिलास पानी चाहिँ अवश्य पिउनुपर्छ। रातभरको निर्जलीकरण एकदमै कम हुन्छ। किन त भन्दा रातभरि हामी केही नखाएर अथवा पानीसँग पानी नपिएर आनन्दले सुतेर उठिसकेका हुन्छौँ। शरीरलाई पानीको आवश्यकता परिराखेको हुन्छ र उठ्ने बित्तिकै कम्तीमा पनि 2-3 गिलास पानी पिउने बानी चाहिँ हामीले गर्नुपर्छ। नम्बर 4 को कुरा गर्दैछु कि बिहान ढिलोसम्म ओछ्यानमा नबस्नुहोस्। जब जब हामी उठ्ने निर्णय गरेपछि तुरुन्त सक्रिय हुनुहोस्। ए अल्छी लागेर होइन, एकछिनपछि उठौँला एकछिनपछि उठौँला भन्दा भन्दै समय गएको पत्तै हुँदैन। त्यसो भएको हुनाले हामीले जहिले पनि के बुझ्नुपर्छ भने उठ्न बित्तिकै हामी के गर्ने भन्दा त्यो तुरुन्तै निर्णय गरिसकेपछि सक्रिय भएर अगाडि जानुपर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसो भएको हुनाले हामीले तपाईँसँग भन्नै पर्छ, जहाँ बिहान ढिलोसम्म ओछ्यानमा बस्दै गर्दाखेरि आफूलाई अल्छी हुने एक खालको वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 5मा 5 देखि 10 मिनट स्ट्रेचिङ वा हल्का व्यायाम गर्नुहोस्, हल्का यताउता दौड्नुहोस् र बिस्तारै बिस्तारै आफ्नो लयतिर जान सकिन्छ। शरीर र दिमाग दुवै सक्रिय हुने गरी अगाडि बढ्नुपर्छ। एकैचोटि झटक्क गइयो भने के हुन्छ भन्दा हामी पनि कहिलेकाहीँ हामीलाई त्यो जुन कतिपय बेला हृदयघात हुने कुराहरू हामी सुन्ने गर्छौँ नि, कारण यही हो। कुनै मेसिनलाई पनि अकस्मात झटक्क हामीले गियरमा हाल्यौँ भने त्यो मेसिन बिग्रने बढी सम्भावना हुन्छ। त्यसो भएको हुनाले मान्छेलाई पनि त्यो खालको वातावरण बन्ने हुन्छ। त्यसो भएको हुनाले एकैचोटि एकै पालि होइन त्यहाँसम्म दौड्नको लागि हामी होसियार हौँ र त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू मैले तपाईँसँग सेयर गरेँ। नम्बर 6 मा मैले भन्दैछु, नकारात्मक समाचारबाट दिन सुरु कहिले पनि नगर्नुहोस्। तपाईँ हामीलाई के मतलब छ? समाचार बेकारमा सुनेर किन चाहिएको छ? हामीलाई आवश्यकतै छैन नि, होइन? त्यसो भएको हुनाले बिहानको मानसिक अवस्था दिनभर असर गर्ने भएको हुनाले बिहान कसैसँग नकारात्मक समाचारबाट दिनचर्या सुरु गरियो भने कहिले पनि जीवनमा अगाडि बढ्न सकिँदैन। र जीवनलाई निकै महत्त्वका साथ हामीले यदि बढाउने हो भने बिहानको मानसिक अवस्था दिनभर असर नगर्ने कुरालाई एकदम ध्यान दिनु पर्यो र नकारात्मक समाचारबाट हामी बच्ने एक खालको वातावरण बन्नुपर्छ। त्यसै गरी नम्बर 7 मा बिहानको लक्ष्य लेख्ने बानी बसाल्नुहोस्। जहिले पनि आजका 3 मुख्यहरू के थिए त्यो कुराहरू बिहान लक्ष्यहरू लेख्नुहोस्। आज मैले यो गरेर छोड्छु, यो खालको प्लान म पुरा गरेर छोड्छु भन्ने सोच चाहिँ बनाउनुहोस्। हरेक दिन बिहान लक्ष्य लेख्ने बानी बसाल्नु भयो भने त्यो हरेक दिन बिहान लक्ष्य लेखेका बानीले नै त्यहाँ पुग्ने हो। त्यसो भएको हुनाले कम्तीमा नै मुख्य 3वटा लक्ष्य लेख्न सकियो भने आफूलाई राम्रो हुने भएको हुनाले मैले तपाईँसँग यो कुरा सेयर गरेँ मित्रहरू। नम्बर 8 मा बिहानको खाजा छोड्नुहोस् जहिले पनि, किनभने सन्तुलित भोजनले ऊर्जा दिने गर्छ। हामी उठ्न बित्तिकै केही न केही कुराहरू खाने कुराको बानी गऱ्यौँ भने अथवा केही न केही कुराको त्यो बानीले हामी के गर्छौँ त भन्दा त्यसले हामीलाई के गर्छ त सन्तुलित भोजन दिँदैन। सन्तुलित तरिकाले हामीलाई त्यो भोजन नदिने भएको हुनाले हामीले के बुझ्नुपर्छ त भन्दा बिहानको खाजा छोड्ने, खाजा नछोड्नुहोस्। सन्तुलित भोजनले ऊर्जा दिने भएको हुनाले बिहानको समय कम्तीमा थोरै भए पनि खाजा खानेको विकास गरौँ। र नम्बर 9 मा मैले तपाईँसँग भन्दैछु, हतारमा दिन सुरु नगर्नुहोस्। किनभने हरेक बेला हामी के गर्छौँ, हतारमा हामी के गर्छौँ, दिन सुरु गर्छौँ, कतिखेर होला कतिखेर के गर्ने यस्तो कुराहरू हामी हेरिराख्छौँ। त्यो होइन, हतारमा निर्णय गऱ्यौँ भने कुनै पनि कुरामा हामी तल जान सक्छौँ अथवा हामी कुनै न कुनै सेक्टरमा जान सक्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले कहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने मित्रहरू, कि हतारमा दिन सुरु गर्न चाहिँ हुँदैन। 15 देखि 30 मिनटको अतिरिक्त समय चाहिँ हामी राखौँ। त्यो समयको अतिरिक्त समय राखियो भने पक्कै पनि केही न केही हामी गर्न सक्छौँ। नम्बर 10 मा मैले तपाईँसँग भन्दैछु, कृतज्ञ अभ्यास गर्नुहोस्। जसरी कृतज्ञता व्यक्त गर्नुहुन्छ कि जीवनका राम्रा पक्षलाई सम्झिनुहोस्। धन्यवाद भगवान, धन्यवाद मेरो आमा बुवा, धन्यवाद, धन्यवाद यो ब्रह्माण्ड, म सफा भएँ, म सकेँ, म यहाँसम्म पुगेँ, यी यावत कुरा कृतज्ञता व्यक्त गर्ने खालको वातावरण मिलाउनुहोस्। त्यसरी अगाडि बढ्न सकिन्छ भने नम्बर 11 को कुरा गर्दैछु कि हामी उठ्ने र सुत्ने समयमा निश्चित बनाउनुहोस्। हामी जहिले पनि के गर्ने त भन्दा उठ्ने कति बजे, सुत्ने कति बजे, त्यो निश्चित समय राख्नुपर्छ। नियमित तालिकाले उत्पादकत्व बढाउने गर्छ। त्यसो भएको हुनाले नियमित तालिकाभन्दा बाहिर नजाऊ। कुनै पनि कुरा बाउन्डरी त्यो नियमभित्र रहेर मात्र अगाडि बढ्ने गरौँ। कुनै पनि व्यक्तिले आफूलाई अगाडि बढाउनका लागि उसले के गर्छ त भन्दा आफूलाई नियमित तरिकाले उत्पादकत्व बढाउने गरी ऊ जान सक्दैन। त्यसो भएको हुनाले जहिले पनि उठ्ने र सुत्ने समयको एकदमै ध्यान दिउँ। कुन बेला उठ्ने, कुन बेला सुत्ने, त्यो कुराको एकदमै ध्यान दिन सक्नुपर्छ। त्यसै गरी नम्बर 12 मा आफूलाई अरूसँग तुलना गरेर दिन चाहिँ हामी सुरु गर्ने नगरौँ कहिले पनि, होइन? ऊ फल्नु यस्तो गरेको थियो, ऊ फल्नु यसो गरेको थियो, त्यसो भएको हुनाले उसलाई चाहिँ हामीले गर्न हुँदैन भन्ने कुराहरू थियो। त्यसो भएको हुनाले आफूलाई त्यो तुलना गरिरहँदा आफू किन दुखी बन्ने, आफू कहाँ पुग्ने, आफू किन त्यहाँ जाने, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि अरूसँग तुलना नगरौँ। तुलना गर्नुभन्दा बरु गर्नुपर्ने काम के हो त्यो कुरालाई एकदमै ध्यान दिउँ। आफ्नो प्रगतिमा ध्यान दिउँ र आफ्नो उन्नतिमा ध्यान दिउँ। आफू कहाँ जाने त्यो कुराको एकदमै ध्यान दिन जरुरी छ। नम्बर 13 मा मैले तपाईँसँग भन्दैछु, केही समय पढाइ वा सिकाइमा लगानी गर्नुहोस्। हरेक व्यक्तिले जसरी केही समय पढाइ र सिकाइमा ध्यान दियो भने नलेजहरू बढ्ने, आयु बढ्ने, धेरै कुरा जान्ने र अगाडि बढ्नका लागि रेडी भइदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्नै पर्छ, जहाँ तपाईँ अगाडि बढ्नु छ भने तपाईँले कुनै न कुनै सेक्टरमा त्यो काम गरेको हुनुपर्छ भन्ने कुराहरू हामी जान्नुपर्छ। र नम्बर 14 मा बिहानै अनावश्यक बहस र विवादमा नपर्नुहोस्। जहिले पनि बिहानै कहिलेकाहीँ बहस भइरहेको हुन्छ, अनावश्यक विवाद परिराखेको हुन्छ, यस्तो कुरामा कहिले पनि अगाडि नबढ्नुहोस्। त्यस्तो व्यक्तिले गर्दाखेरि आफ्नो दिनभरिकै त्यो कुरालाई असर गरिराखेको हुन्छ। हत्तेरिका कस्तो झन्झट भयो, कस्तो दिमाग खराब भयो, त्यो व्यक्तिसँग कुरा गरिरहँदा कति चित्त दुख्यो, यी यावत कुराहरू हुन सक्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँ हामी के गर्नुपर्ने देखिन्छ त भन्दा बिहानको त्यो अनावश्यक बहस गर्नु जरुरी छैन, विवादमा पर्न जरुरी छैन। शान्त मनले दिनको दिशा तय गर्नुपर्छ भन्ने कुराहरू हामीले जान्नुपर्छ। मित्रहरू, हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। दिनको पहिलो घन्टा उद्देश्यपूर्ण बनाउनुहोस्। जहिले पनि के छ उद्देश्य र कहाँ पुग्ने, त्यो खालको गोल एक्टिभ गर्नुहोस्। जुन गोल एचिभ गर्नका लागि कहाँ पुग्ने त्यसरी अगाडि बढ्नुहोस्। कैयौँ मान्छेले के सोच्छन् त भन्दा, कैयौँ व्यक्तिले के देख्छन् त भन्दा, ओहो साँच्चीकै उद्देश्यविहीन छ, भरे के गर्ने भोलि के गर्ने, यो कुरा कसैले पनि ध्यान दिइराखेका हुँदैनन्। त्यसो भएको हुनाले जसले पहिलो घन्टा जित्छ नि मित्रहरू, उसले प्राय दिन नै जित्ने गर्छ। प्रत्येक दिन बिहानको पहिलो घन्टा तपाईँको हातमा रहोस्, तपाईँले जहिले पनि जित्न सक्नुहुन्छ। यो स्मरणीय वाक्य के हो भने मित्रहरू, कि सफलता बिहानै सुरु हुन्छ। तपाईँको पहिलो घन्टाले के गर्छन्, तपाईँको बाँकी दिनको त्यो स्तरले निर्धारण गर्ने भएको हुनाले, त्यो स्तर अगाडि बढाउनु पर्ने भएको हुनाले यस्ता कुराले जहिले पनि तपाईँ अगाडि बढ्नुहोस्। जीवन निकै महत्त्वपूर्ण छ। यो जीवन महत्त्वपूर्ण जीवनलाई अझ धेरै उत्कृष्ट बनाउनु छ भने अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग भन्नै पर्छ कि जहाँ एउटा सुन्दर फुल फुल्नको लागि एउटा बगैँचामा सुन्दर मानिँदैन, तर जति पनि हजारौँ फुलहरू फुल्छन् अनि मात्रै त्यो बगैँचा सुन्दर मानिन्छ। त्यसैले यो संसार सुन्दर बनाउनका लागि तपाईँको हात र साथको निकै ठुलो अपेक्षा गरेको छु मित्रहरू। आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।